फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। सम्बन्धित जिल्ला र निर्वाचन क्षेत्रमा पुगेर उम्मेद्वारले जिल्ला निर्वाचन कार्यालयले तोकेको स्थानमा मनोनयन दर्ता गर्नुपर्नेछ। मनोनयन दर्ताका लागि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्मको समय निर्धारण गरिएको छ। निर्वाचन आयोगले देशभरका 165वटी निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालय स्थापना गरी उम्मेद्वार दर्ता प्रक्रिया अघि बढाएको छ। आयोगले मनोनयन दर्ताका क्रममा तडक भडक नगरी शान्त र मर्यादित ढङ्गले उपस्थित हुन सबै राजनीतिक दल र उम्मेद्वारलाई आग्रह गरेको छ। भीडभाड कम गर्न र प्रक्रिया सहज बनाउन प्रमुख दल तथा उम्मेद्वारका लागि समय समेत तोकिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष प्रणालीबाट 165 र समानुपातिक प्रणालीबाट 110 सदस्य चयन हुनेछन्। अधिकांश दलले उम्मेद्वार छनौट गरिसकेका छन्। एमाले सबै क्षेत्रमा उम्मेद्वार टुङ्ग्याइसकेको जनाएको छ भने काङ्ग्रेस भने केही क्षेत्रमा छनौट प्रक्रियामा छ। मनोनयनका लागि नागरिकता वा मतदाता परिचय पत्रको प्रतिलिपि तथा अन्तिम मतदाता नामावलीमा नाम भएको निस्सा अनिवार्य गरिएको छ।